मेरै जस्तो केसमा अरूले चाहिँ उन्मुक्ति पाउने, थुप्रैले मेरोभन्दा गम्भीर केसकालाई मलाई मात्रै लखेटियो भन्ने उहाँको पहिलादेखिको भनाइ थियो। अहिले मेरो अगाडि पनि त्यो कुरा राख्नुभयो। त्यो प्रतिशोधको कुरा, मैले पार्लियामेन्टमा बोलेको कुरा अनि सडकहरूमा सभाहरूमा बोलेको कुरा पनि उहाँलाई थाहा छँदै थियो। मैले त्यो कुरा भने।
दर्शकबिन यतिखेर पुष्पकमल दाहाल प्रचण्डजी यतिखेर बाहिर आइसक्नु। यतिखेर पूर्व प्रधानमन्त्री प्रचण्ड रवि लामिछानेलाई भेटेर आइसक्नु भएको छ। अब के हुन्छ यतिखेर, के भित्र के भयो भन्ने विषयमा हामी उहाँसँग कुरा गर्ने नै छौँ। यतिखेर
पत्रकार साथीहरू, तपाईहरूले थाहा पाइसक्नु भएकै छ, मैले भर्खरै यहाँ नखु कारागारमा रहनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेसँग भेट गरेँ। तपाईहरूलाई यो पनि थाहा छ, मेरो क्याबिनेटमा दुईचोटिको गृहमन्त्री पनि हो उहाँ। अभिभावकको हैसियतले पनि मैले उहाँको स्थिति के छ भनेर बुझ्नु स्वाभाविकै थियो। म भैरवा पनि मिल्यो भने जान चाहेको थिएँ, समय परिस्थिति नमिलेर मात्रै हो। आज भेट भयो। उहाँको भैरवा बस्दाखेरिको स्थिति अलि धेरै नै जटिल, उहाँको अनुहारमा पनि देखिन्छ, उहाँ दुब्लाउनु भएको छ। भैरवामा उहाँको भाषामा भन्ने हो भने झन्डै झन्डै गोलघर जस्तै गरिराखियो मलाई र धेरै ठुलो पीडामा भएँ म भन्ने थियो भैरवाको बारेमा। यहाँ आएपछिको चाहिँ स्थिति उहाँले सामान्यतः यहाँ चाहिँ राम्रो भएको बसाइ, खानपिन सबै व्यवस्थापन चाहिँ भैरवाको तुलनामा त धेरै राम्रो छ भनेर उहाँले यहाँको व्यवस्थापनको प्रशंसा पनि गर्नुभयो। र अर्को कुरा उहाँको त्यो कुरा त छँदै थियो, मेरै जस्तो केसमा अरूले चाहिँ उन्मुक्ति पाउने, थुप्रैले मेरोभन्दा गम्भीर केसकालाई मलाई मात्रै लखेटियो भन्ने उहाँको पहिलादेखिको भनाइ थियो। अहिले मेरो अगाडि पनि त्यो कुरा राख्नुभयो। त्यो प्रतिशोधको कुरा, मैले पार्लियामेन्टमा बोलेको कुरा अनि सडकहरूमा सभाहरूमा बोलेको कुरा पनि उहाँलाई थाहा छँदै थियो। मैले त्यो कुरा भने। अहिले चाहिँ कमसेकम अदालतले नै तोकेको बिगो ब्याङ्क धरौटी राखेपछि म मुद्दा लड्छु भन्दाखेरि पनि मैले त्यति सुविधा पनि पाइनँ। सरकार र यो गठबन्धन मप्रति यति धेरै अनुदार, यति धेरै विभेद किन गर्यो मैले बुझ्न सकेका छैन भन्ने उहाँको थियो। र त्यो उहाँको लजिक वास्तवमा चाहिँ सबैले विचार गर्नै पर्ने लजिक हो। तर मैले पोलिटिकल कुरा धेरै हामीले गरेनौँ। तर एउटा के कुरा हो भने अहिले चाहिँ उहाँमाथि भएको विभेद चाहिँ कम होस्, उहाँलाई त्यो वातावरण सहज बनियोस् भन्ने कुरा हो। तर मैले के देख्छु भने, मैले के देखेँ त भने उहाँलाई राजनैतिक रूपले अहिले कङ्ग्रेस एमाले उहाँमाथि जसरी व्यवहार गरेको देखिया छ, त्यसले उहाँ र उहाँको पार्टीलाई देशभरि फाइदा भएको छ भन्ने कुरा उहाँले राम्रो बुझ्नु भएको छ, राम्रो बुझ्नु भएको छ। अब यो काङ्ग्रेस एमाले आफ्नै खुट्टामा बन्चरो हान्ने काम किन गरेका होलान्, आत्मघाती काम किन गरेका होलान् भन्ने नै उहाँलाई लागेको कुरा पनि उहाँले राम्रै राख्नुभयो।
आत्मघाती कदम भयो त्यो।
मैले अब उपसभामुखको बारेमा पनि कुरा भयो। तपाईँहरूलाई थाहा छ, उपसभामुख हटाउने बारे पटक पटक उपसभामुखलाई झम्टिने काम यो गठबन्धन सरकारले गरेको छ। मैले हिजो प्रतिपक्षको बैठक बस्दा नै मैले भनेको थिएँ, बिचरा त्यो इन्दिरा राणा एउटा आदिवासी जनजाति महिला अनि सामाजिक सेवामा समर्पित भएर राष्ट्रिय अन्तर्राष्ट्रिय व्यक्तित्व बनाएको महिला, सानो टेक्निकल त्यो पनि गएको पनि होइन, केही भएको पनि होइन, त्यस्तो विषयलाई जे गरिएको छ बिल्कुल गलत भएको छ भनेर त मैले हिजै भनेको थिएँ। आज उहाँसँग पनि त्यो विषयमा थोरै कुराकानी भयो। जे भएको छ यो ठुलो अन्याय भएको छ, निरङ्कुशतातिर गठबन्धन गएको छ भन्ने बुझाइ नै हुने नै भइहाल्यो। इन्दिराजीप्रति गर्न खोजेको व्यवहार इन्दिरामाथिको होइन, यो संविधान, लोकतन्त्र र यो सिस्टममाथि प्रहार हो। उहाँहरू त्यसलाई कहीँ न कहीँ इन्दिरालाई देखाएर सबै संवैधानिक निकाय कब्जा गर्ने डिजाइन अन्तर्गत भएको भन्ने कुरा प्रष्टै देखिएको छ।
अध्यक्षज्यू, अनि स्वास्थ्य अवस्था कस्तो छ?
अध्यक्ष, यहाँहरूलाई एउटा आरोप लाग्ने गर्छ नि, सोसल मिडियालाई कन्टेन्ट दिने काम गर्नुभयो, उत्तेजित गर्ने काम गर्नुभयो भिडलाई भन्ने, अब यो विषयमा चाहिँ
स्वास्थ्य अवस्था
होइन, हामीले त्यसो गर्न खोजेको भएर भिडलाई नै उचाल्न खोजेको भए परिस्थिति अर्कै हुन्थ्यो। हामीले अहिलेसम्म पनि सरकारलाई खबरदारी भनिराखेका छौँ, सरकारले विचार गरोस्, सरकारले जे गरेको छ यसले कङ्ग्रेस र एमालेको चाहिँ स्थिति आम जनतामा धेरै नै खस्किसकेको छ।
ओलीको आरोप हो यो।
कसरी नबुझे होला, मलाई अनौठो लाग्छ मलाई पनि कि के नबुझे होला। जनता सम्पूर्ण काङ्ग्रेस एमाले विरोधी भइसके, तर उनीहरूलाई चाहिँ सत्तामा बस्दासम्म अन्धो कुर्सी के अरे अन्धो मान्छे जस्तो हुनुभएको छ उहाँहरू।
अध्यक्षज्यू, स्वास्थ्य अवस्था कस्तो छ नि? स्वास्थ्य अवस्था
स्वास्थ्य अवस्था भैरवामा हुँदा उहाँको अलिकति नाजुक हुन खोज्या रहेछ, यहाँ आएपछि सुधार हुँदैछ, तर उहाँ दुब्लाउनु भएको छ, उहाँको अनुहारमै देखिन्छ चाहिँ अलिकति चाहिँ कमजोर भएको भन्ने कुरा। ल है, ल ल
रणनीतिक साझेदारीको विषयमा के कुरा भयो अध्यक्ष? यार घाँटी हिँड्छ है।
दर्शकवृन्द, यतिखेर अध्यक्षज्यू बोलेर गइसक्नु भएको छ र यो अब यहाँदेखि भर्खर मिडियासँग संवाद गरेर यतिखेर पुष्पकमल दाहाल प्रचण्ड माओवादी केन्द्रका अध्यक्ष अब उहाँ निवासमा जाँदै हुनुहुन्छ। यहाँ भिड देख्न सकिन्छ प्रहरीहरूको। यतिखेर पुष्पकमल दाहाल प्रचण्डज्यू गइसक्नु भएको छ। अब हामी सन्तोष दर्शकवृन्द, यतिखेर पुष्पकमल दाहाल प्रचण्डज्यू गइसक्नु भएको छ भने अब भित्र सन्तोष परियारसँग हामी संवाद गर्नेछौँ। दाइ अलि साइडमा
सर हल्का पछाडि सर्दिनु भयो, हल्का सर। बस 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 बस।
ठिक छ, सुरु गरौँ।
हुन्छ हुन्छ।
ल, खासमा मैले चाहिँ पार्टीका सभापति रवि लामिछानेज्यूलाई मैले हिजो नै भेटेर पार्टीको आन्तरिक छलफल हाम्रो भइसकेको थियो। आज चाहिँ नेकपा माओवादी केन्द्रका अध्यक्ष पार्टी सभापतिलाई भेट्न आउने भने पछाडि उहाँलाई धन्यवाद, पार्टीका तर्फबाट धन्यवाद ज्ञापन पनि गरौँ र उहाँको यो भेटघाटलाई सहज बनाउनलाई म पार्टीको तर्फबाट यहाँ आएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको तर्फबाट, राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रीय कमिटीका तर्फबाट, राष्ट्रिय स्वतन्त्र पार्टीको समग्र तर्फबाट नेकपा माओवादी केन्द्रका अध्यक्ष कमरेड प्रचण्डलाई विशेष धन्यवाद भन्न चाहन्छौँ, किनकि यो अवस्थामा हामीसँग जुन उहाँको ऐक्यबद्धता छ, जसरी हामीलाई उहाँले यो विषम परिस्थितिमा साथ दिनुभएको छ, त्यसको लागि उहाँलाई आभार प्रकट गर्न पनि म यहाँ आएको। मेरो अरू खास केही थिएन, हिजो नै म सभापतिज्यूसँग बसिसकेको छु, अहिले उहाँको भेट्ने समय होइन, यसर्थ मैले उहाँलाई धन्यवाद ज्ञापन गर्न आएको, अरू मेरो केही पनि छैन। यति नै हो सर। हजुर, उपसभामुखको विषयमा हामीले त्यो महाभियोग त त्यसलाई भन्दैन, उहाँको आचरण पदअनुसारको आचरण सम्बन्धीको कुरा हो।
उपसभामुखको विषयमा केही भन्नुहुन्छ? उहाँलाई महाभियोग प्रस्ताव दर्ता गर्नु भनेर पनि कुरा आइरहेको छ।
त्यसमा आज पार्लियामेन्टमा यहाँहरूले देख्नुभयो, म आफैले पनि कुरा राखेको छु र पार्लियामेन्टमा त्यो कुरा राखेपछि अहिले विभिन्न पार्टीका नेताहरूले त्यो गर्न हुँदैन, त्यो गर्न मिल्दैन भन्ने तहसम्मको छलफल बहस पुगेको छ। मलाई लाग्छ अब यो आजको पार्लियामेन्टको छलफल बहसले उपसभामुखमाथि लामो समयदेखि जुन किसिमको आक्रमण हुँदै आएको छ त्यो अब उहाँहरूले गर्नु हुँदैन भन्ने विश्वास लागेको छ, किनभने त्यो वास्तवमा जरुरी पनि छैन, त्यो नचाहिँदो दुःख दिने कुरा हो। बारम्बार त्यो कोही व्यक्तिमाथि त्यत्रो सम्मानित पदलाई त्यो गर्नु पनि हुँदैन भन्ने छ। आज नै मैले आफूले बोले पछाडि तपाईँले यसो हेर्नुभयो भने अन्य पार्टीका नेताहरूले पनि अब त्यो सङ्ख्या छ भन्दैमा बहुमत दुई तिहाई पुग्छ भन्दैमा जे पनि गर्न पाइँदैन भन्ने ठाउँमा बहस पुगेको छ। यहाँहरूले पनि आवाज उठाउनु होला र यसरी नै हामीले यो नचाहिँदा कुराहरू जुन हुने गर्छन् त्यो कुराहरूलाई रोक्नुपर्छ। हस्, धन्यवाद।
यतिखेर सन्तोष परियार पनि अब गइसक्नु भएको छ संवाद गरेर।
गाडी आउँछ त अहिले।
ल दर्शक यतिखेर सकिएको छ, सबैजना अब फर्किने क्रम जारी छ।
सानो फ्यान हो, म सदस्य पनि हुँ, त्यसै भएरले आएको, आज भेट्न आएको उहाँलाई। उहाँ
प्रचण्डजीको अहिलेको यो भेटघाटलाई कसरी हेर्नु भएको छ?
एकदम राम्रो छ भेट्नहरूलाई, भेट्न आएको।
पालै पालो छ। पहिला उहाँ भैरवमा होइन, बाबुराम भट्टराईले पनि भेट्नु भएको थियो, पूर्व प्रधानमन्त्रीहरूको त लर्को लाग्यो नि त।
नै पालो छैन, नै पालो छैन यहाँ। यहाँ अहिले हिजो उहाँलाई चाहिँ अलिकति चाहिँ स्वास्थ्यको कमीको कारणले चाहिँ चिन्ताजनक भएको अवस्था सुनेर सबैलाई चाहिँ अप्ठ्यारो हो कि भन्ने चाहिँ शङ्का गरेर हामी भेट्न आएको।
त्यो भिटामिन डी चाहिँ किन कम भएछ? घाम देख्न नपाएर हो?
अब घाम देख्न पाउनु भएन, अब चाहिँ लामो समयसम्म अब गर्मी ठाउँमा
लामो समयसम्म चाहिँ घाम
गर्मी त्यस्तै, झ्याल पनि थुनेछन् फेरि।
त्यही त अब मौसम अब फेरि त्यही अब चाहिँ प्लेनबाट फेरि यहाँ आइपुग्नुभयो, त्यसबाट गाडी चढेर यहाँ ल्याउँदाखेरि अब गाडीको रफ्तार दौडान 135-40 दौडाएको थियो एयरपोर्टदेखि, हामी पिछा गर्दै आउँदै थियौँ।
डाइट फ्याक्टर पनि
अब त्यो रन्काले पनि उहाँलाई त्यहाँ उ भएको हुनाले
तपाईँ कुन तहको रविजीको फ्यान हो भन्नुहोस् त?
म दोलखा जिल्ला
अनि डाइहार्ड फ्यान तपाईँ रविजीको?
राहडे फ्यान त्यसै छु,
अब टी सर्टै लाएर हिँडिदिनु भयो। ओहो, रवि लामिछानेको लागि के गर्नुहुन्छ तपाईँ? केसम्म गर्न सक्नुहुन्छ
मेरो ज्यान दिन्छु
रवि लामिछानेको लागि? त्यस्तो फ्यान तपाईँ?
त्यस्तो फ्यान।
ओहो, के भन्नुहुन्छ त अहिले दर्शकलाई?
ल भयो, ल आम दर्शकवृन्दलाई नमस्कार, जय घन्टी।
के भन्नुहुन्छ ल भन्नुहोस् न दर्शक।
सम्पूर्ण मेरो नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई नमस्कार। रवि दाई राम्रो हुनुहुन्छ, चिन्ता नलिनु होला, केही दिन केही हप्तापछि निक्लिनुहुन्छ, त्यही हो।
हस् हस्, ल धन्यवाद।
एकजना दिदी पनि आउनु भएको छ नक्खु कारागारमा, नमस्कार, स्वागत गरे।
हजुर नमस्कार। आज चाहिँ यो हाम्रो नक्खु कारागारमा चाहिँ म चाहिँ यो स्याङ्जा जिल्ला पुतली बजार नगरपालिकाबाट हाम्रो पार्टी सभापति रवि लामिछानेलाई चाहिँ भेट्नु भनेर आएको छु। पार्टीगत रूपमा चाहिँ मेरो नाम चाहिँ उमा फुयाल हो र पार्टीगत रूपमा चाहिँ म अहिले स्याङ्जा जिल्लाको निर्वाचन क्षेत्र नम्बर 1 को संयोजकको रूपमा पनि कार्यरत छु। वास्तविक मलाई सानो एउटा अनुरोध गर्नु मन लाग्यो। आदरणीय नेपाली बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू जति पनि 77 जिल्लाबाट चाहिँ जतिजनाले चाहिँ यो आवाज सुनिरहनु भएको छ, कृपया यो मन र मुटुबाट मैले एउटा सानो चेलीले यो हरितालिकाको तिज चाहिँ नजिक आइरहेको अवस्थामा म चेलीको आवाजलाई चाहिँ एकदम मर्म स्पर्शले चाहिँ स्वीकार गरिदिनु होला। आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो रवि लामिछानेमाथि, पार्टी सभापति रवि लामिछानेमाथि जुन एउटा राजनैतिक प्रतिशोधको व्यवहार भएको छ, यो प्रतिशोधको व्यवहारमा हजुरहरूले के हो, किन हो, कसरी हो र किन हुँदैछ भन्ने कुरामा चाहिँ एकदमै बुझ्न जरुरी छ। अब जुन यो प्रतिशोधको व्यवहार भइरहेको छ त्यसमा हजुरहरूले आवाज दिनको लागि बोल्न पनि परेन। 84मा बहुमत भोट दिएर बहुमत ल्याएर जिताइदिनु होला। अबको समय भनेको युवाको समय हो। अबको समय भनेको 84मा यी भ्रष्टाचारीहरूलाई चाहिँ लखेट्ने समय हो। आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू,
भनेको त्यो अपिल अहिले नक्खु कारागार अगाडिबाटै गर्नुहुन्छ, त्यही अपिल गरिरहनु भएको छ।
गर्छु। मैले चाहिँ बुवा आमाहरूलाई यही कुरा चाहिँ अनुरोध गर्न चाहन्छु, अरू ठुलो कुरा केही होइन। अब भएकै हो
रविजीमाथि प्रतिशोध भएको हो, उहाँले सहकारी प्रकरणमा उहाँ मुछिनुभयो, अदालतले उहाँलाई कारागार यहाँ पठाएको हो।
हजुर हजुर
सम्माननीय प्रधानमन्त्रीज्यूको अभिव्यक्ति त्यही छ।
होला, केही कुराहरूमा चाहिँ तलमाथि केही कुराहरू कमी कमजोरी भयो होला, तर के त रविले चाहिँ अन्य भ्रष्टाचारमा मुसिएका चाहिँ दलका नेताहरूभन्दा माफी नै पाउन नसक्ने गरी ठुलो गल्ती गर्नुभएको हो त? त्यसको पनि तरिका होला नि त, त्यसको पनि अनुसन्धान होला, त्यसको पनि प्रमाण होला, त्यही अनुसार चाहिँ उहाँलाई चाहिँ।
दाइको एक एक छवि हामीलाई मनपर्छ। त जुन उहाँ पत्रकार हुनुहुन्थ्यो, त्यसपछि उहाँ नेता रासपा पार्टी खोल्नुभयो र हामी सबै युवाहरू उहाँलाई साफ समर्थन दिइरहेको छौँ अहिले। र म मध्य प्रदेशको विकास योजना तथा नीति तर्जुमा विभागको उपप्रमुखमा पनि छु।
र राष्ट्रिय स्वतन्त्र पार्टीको डाई हार्ट फाइन भएर रवि दाईलाई सपोर्ट गर्दैछु।
तपाईँ मिथिला नगरबाट आउनु भएको छ?
हजुर, मिथिलाबाट।
मिथिला भाषामा भन्नुहोस् ल दर्शकलाई भन्नुहोस्, तपाईँका उताका साथीहरू पनि सुन्छन्, मिथिला भाषामा भन्नुहोस् रवि लामिछानेको बारेमा।
किन मिथिलामा हम अपने सुनसँ ई कहऽ चाहै छियै कि अपने सब साथी सुन जुड़ू, राष्ट्रिय स्वतन्त्र पार्टीके माया प्रेम दियौ और राष्ट्रिय स्वतन्त्र पार्टीके मध्य प्रदेशमे सेहो एगो वहन माहौल बना दियौ कि राष्ट्रिय स्वतन्त्र पार्टी वहू से जीत कऽ आबे वाला 2084 के चुनावमे।
अनि रवि लामिछानेले राज्यले प्रतिशोध लियो कि लिएन त्यो पनि मिथिला भाषामा भन्नुहोस्।
रवि लामिछाने के अब जरूर रवि लामिछाने दाई के राजनीतिक प्रतिशोध जरूर लेने छै। ई राज्य मिल कऽ पूरे देख रहल छी हम अहाँ, अइया से वैया पूरे कोन जिल्ला एहन नहि छै जे छोड़ने छै, नहि दौगेलकै रवि लामिछाने दाई के। सम्पूर्ण जिल्ला डोला के आइ काठमाडौँ लाबि कऽ थुपारने छै। ई राज्य प्रति पूरे राज्य लागि कऽ राष्ट्रिय स्वतन्त्र पार्टीके सभापतिके थुनने छै आइ।
हस्, thank you.
ल धन्यवाद, जय घन्टी सबै साथीहरूमा।